एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 8ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 27 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1का विभिन्न भूभागमा तपाईँले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा एफएम प्लसको अनलाइन प्रसारण सुन्न तपाईँले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपाली पात्रो तथा हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईँले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। श्रोता तथा दर्शक महानुभावको सुविधालाई ध्यानमा राखेर हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट पनि प्रसारणको व्यवस्था मिलाउँदै आएका छौँ। सामाजिक सञ्जालबाट वडा गतिविधि कार्यक्रम हेर्न तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा जानुपर्ने हुन्छ। त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट पनि तपाईँले कार्यक्रम हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा हामीले यसपालिको कार्यक्रम पनि सदाझैँ वडाका पछिल्ला गतिविधिहरू समेटेर निर्माण गरेका छौँ। गौरादह नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गणेश कुमार राजवंशीले वडाका पछिल्ला गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा सामाजिक सुरक्षा भत्ता नवीकरण, 68 वर्ष पुगेका नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ताको कार्यका लागि दर्ता गर्ने प्रक्रिया लगायतको विषयमा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा गौरादह 8 का वडा अध्यक्ष गणेश कुमार राजवंशी।
नमस्कार। यो सामाजिक सुरक्षा भत्ताको विषयमा अहिले 68 वर्षदेखि माथिकालाई अहिले नर्म्स बनाएको छ। अहिले नयाँ भर्नेहरू पनि अब थुप्रै छन् यहाँ। जुन पुरानो भर्दै गर्नु भत्ता खाइराख्नु भएकोहरू उहाँहरूको चाहिँ पनि नवीकरण मोटामोटी आइसक्यो। केही छुटेकाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले अस्ति हिजो 4-5 दिन अगाडि सूचना प्रकाशित गरेर छुटेकाहरूको लागि के भन्छ हामीले त्यो सूचना प्रकाशित गरेका छौँ। त्यस अनुसार अहिले भर्दै हुनुहुन्छ उहाँहरू आएर, छुटेकाहरू आएर भर्दै हुनुहुन्छ, यहाँ हाम्रो वार्डमा आएर भर्दै हुनुहुन्छ। त्यहाँ लगभग के भन्छ हामी यो 3-4 दिनभित्रमै नवीकरण काम चाहिँ यो सामाजिक सुरक्षा भत्ता सम्बन्धित नवीकरण काम यो 3-4 दिनभित्र हामी सक्ने गरी लागिरहेछौँ। अब यही म यसै माध्यम सञ्चार माध्यमबाट यसैलाई के भन्छ सूचना मानेर जतिले थाहा पाउनु भएको छैन सूचना मानेर यसैलाई सूचना मानेर यही अब 3-4 दिनभित्रमै छुटेकाहरूलाई नवीकरण गराइदिन भन्ने पनि अनुरोध गर्दछु। उहाँहरूको एक्चुअल तथ्याङ्क हामीसँग यहाँ चाहिँ त्यो काउन्ट गरेको छैन होइन। नयाँहरू थुप्रै देख्नुहुन्छ र उहाँहरू के भन्छ धेरै हर्षित हुनुहुन्छ होइन। 68 वर्ष जो पुगेर यो नयाँ जुन विधि आएको छ, यो जो नयाँ योजना आएको छ, नयाँ 68 वर्षको लागि पनि पाउने गरी भन्ने जुन आएको छ, धेरै सङ्ख्यामै हुनुहुन्छ। 68 वर्ष पुगेपछि अब उहाँहरू के भन्छ धेरै खुसी साथ हौसला साथ आइरहनु भएको छ। एक्चुअल तथ्याङ्क चाहिँ हामीसँग त्यो चाहिँ अब अर्को उसमा एपिसोडमा म चाहिँ यहाँ सबैलाई गराउनेछु।
भूमि सम्बन्धी समस्या समाधानका लागि फर्म सङ्कलन गरी नगरपालिकामा पठाइएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। नगरमा डाटा प्रविष्ट गर्ने काम सकिएपछि निस्सा वितरण गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। लामो समयदेखि रहेको यो समस्या समाधान गरिने सम्बन्धमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष गणेश कुमार राजवंशी।
यो हाम्रो वार्डमा मेजर समस्या भनेको भूमि सम्बन्धी समस्या हो। सुकुम्बासी गाउँपालिकाका जग्गाहरू अस्ति हामीले फर्म पनि कलेक्सन गऱ्यौँ। फर्म भरेर कलेक्सनमा आइसकेपछि त्यो डाटाहरू कलेक्सन गरेर हामीले नगरपालिका पठाएको छ। र पनि अब अस्ति राष्ट्रिय भूमि आयोगको अध्यक्षज्यूसँग पनि भेट्दा पनि धेरै कुराहरू फर्म भर्ने क्रममा धेरै कुराहरू मिस्टेक भएको भनेर के भन्छ उहाँले जानकारी गर्नुभएको थियो। तैपनि अब फर्म कलेक्सन भइसकेपछि अब नगरले अब त्यो कुराहरू सोचाउन हामीलाई गरेर आह्वान गरेर पनि हामीले त्यसमा सच्याउनु पर्ने ठाउँमा हामी सच्याउँछौँ नै वार्डबाट। यदि अब नगरमा अब सही तथ्याङ्क गइसकेपछि नगरले अब छिट्टै नै इन्ट्री गरेर निशा पेपर के भन्छ नगरले दिनुपर्ने हुन्छ। त्यो नगरले इन्ट्री गरेपछि निशा पेपर दिएको पेपर हामी छिट्टै नै हाम्रो वार्डवासीलाई त्यो हामीले हस्तान्तरण गर्नेछौँ। यो चाहिँ डाटा इन्ट्री हुने काम भइरहेछ। अहिले लगभग 3 नम्बर वार्डको इन्ट्री हुँदै होला, त्यसपछि क्रमशः हुँदै जान्छ। यो चाहिँ हुन्छ नै। यो निशा पेपर आएपछि हामी यसले वितरण गर्नेछौँ। इन्ट्री हुने काम।
गौरादह नगरपालिका वडा नम्बर 8 मा विभिन्न टोल विकास संस्थाहरू गठनको प्रक्रिया जारी रहेको छ। अहिलेसम्म 9वटा मध्ये 8वटा टोल विकास संस्था गठन गरिसकिएको छ भने अब बाँकी रहेको एउटा टोल विकास संस्था पनि चाँडै गठन गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष गणेश कुमार राजवंशी।
टोल विकास गठन प्रक्रिया हाम्रो जारी छ। हाम्रो गौरादह नगरपालिका 8 नम्बर वार्डमा जम्मा 9वटा टोल विकास संस्था हो। 9वटा टोल विकास संस्था हामीले 8वटा चाहिँ गठन गरिसक्यौँ। अब एउटा बाँकी छ, यो केही दिनभित्रमै गठन गरिसक्छौँ। यो हाम्रो अब 9वटा टोलमा अब पक्की भित्ता टोल विकास छ एउटा, प्रगति टोल विकास भइसक्यो, जोरपोल टोल विकास भइसक्यो, शान्ति टोल भइसक्यो, यता दामाबारी टोल विकास भइसक्यो, तपाईँको बैराती टोल विकास भयो, अनि मरिडाङ्गी टोल विकास सकेर अब हाम्रो नरिवलगाछी भुँडी सिमल टोल विकास त्यो गठन गर्न बाँकी छ, त्यो पनि हामी छिटै सकाउँदैछौँ। टोल विकास गठन त अब वार्डकै लागि अब सहजीकरण हुन्थ्यो, वार्डलाई नै सहज हुन हामीलाई सबै सहज हुन्थ्यो, सहजीकरण हुन्थ्यो। विकास निर्माणका कामहरूदेखि लिएर तपाईँको वार्डमा आएको सेवा सुविधाहरू वितरण प्रणालीमा टोल विकासले धेरै ठुलो सेवा पुर्याउँछन् होइन। यो जति छिटो गठन गरे त्यति छिटो के भन्छ हामीलाई सहज हुन्थ्यो र हामीलाई पनि राम्रै हुन्थ्यो। टोल विकास भइसकेपछि हामीलाई छुटेको ठाउँहरू हुनसक्छ, हाम्रो ध्यान नपुगेको ठाउँ हुन्छ, त्यो टोल विकासबाट त्यो सल्लाह सुझाव आउन सक्छ होइन। त्यही भएर हामीले अब छिटै नै यसलाई जति छिटो हामीलाई सघाउने यसमा लागिरहेछौँ। टोल विकास जति छिटो गठन भइसक्यो त्यति वार्डलाई नै राम्रो कुरा हो र हामीलाई पनि सहयोगी हुन्छ, काम गर्नु सजिलो हुन्छ। विकास निर्माणका कामदेखि लिएर उपभोक्ता समिति, पूर्वाधारको विकासमा उसमा क्षेत्रमा उपभोक्ता समिति गठन गर्न हामीलाई नै सहज हुन्थ्यो भनेर हामी यसमा एकदम लागि परेका छौँ, छिटै सक्छौँ यो टोल विकास।
गौरादह नगरपालिका वडा नम्बर 8 ले वडाभित्रका विभिन्न बर्खाको समयमा खाल्डाखुल्डी भएका बाटोहरूको मर्मतको काम तत्काल गर्ने, त्यसका लागि उपभोक्ता समिति गठन गरिने जानकारी वडा अध्यक्षज्यूले गराउनु भएको छ। दशैं अघि मर्मतको काम सम्पन्न गरिने भन्दै अन्य उपभोक्ता समिति गठन भने दशैं पछि गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष गणेश कुमार राजवंशी।
सर्वप्रथम यो पूर्वाधार विकास निर्माणमा अहिले हामी तत्कालै गर्ने भनेको मर्मत सम्भारका कामहरू नगरी भएको छैन। मर्मत सम्भारका कामहरू हाम्रो थालिसकेका छौँ। मर्मत सम्भारको काम थाल्नको लागि हामीले अब इन्जिनियरसँग पनि सल्लाह परामर्श भइसक्यो। अब यसलाई नापजोक गरेर कहाँ कहाँ हाम्रो के भन्छ मर्मत सम्भार गर्नुपर्ने हो त्यसलाई नापजोक गरिवरी हामीले नगरपालिका पठाउँछौँ। नगरपालिकामा गइसकेपछि नगरले इस्टिमेट बनाउँछ। त्यसपछि हामीले त्यो छिटै नै त्यो इस्टिमेट बनिसकेपछि छिटै नै हामीले अब मर्मत सम्भारको उपभोक्ता समिति बनाउँछौँ र दसैँ अगाडि नै हाम्रो अब बाटोमा अब जहाँ जहाँ खाल्डा खुल्डाहरू छन् होइन, ती सक्ने गरी हामीले चाहिँ लागिरहेछौँ।
र दसैँ पछाडि छिट्टै हामीले के भन्छ अब त्यो विकास निर्माणको लागि जुन हाम्रो बजेट हो त्यसको उपभोक्ता समिति गठन गर्नका लागि हामीले चाहिँ दसैँ पछाडि थाल्दैछौँ यो। अनि यसको लागि चाहिँ अब हामी चाहिँ गठन गर्दाखेरि हामी आम भेला मार्फत नै गराउँछौँ, जानकारी गराएर आम भेला मार्फत गराउँछौँ। यो यो बजेट हो, यति बजेट हो, यो यो बाटोको शीर्षकमा जो विकास प्रेमी साथीहरू हुनुहुन्छ उहाँहरूले के भन्छ अगाडि बढेर के भन्छ अब कति ठाउँमा कति पनि कुरा आइरहेको छैन भने पैसा बचाएर खायो भन्ने कुरा आउँछन्। अब यो आम भेलाबाट नै जब चुनिने भएपछि सबैको विश्वासले अगाडि बढिसकेपछि अब विश्वास नगरे त्यो ठाउँै हुँदैन होइन, विश्वास गर्नु पनि पर्छ, सबै कुरोलाई सबैलाई शङ्काको रूपले हेर्नु पनि भएन। हामी उपभोक्ता समिति गठन गर्दाखेरि विकास निर्माणको उपभोक्ता समिति गठन गर्दाखेरि हामी चाहिँ आम भेला मार्फत एउटा सामूहिक अन हुने खालको एउटा मान्छे होइन त्यो नेतृत्व हामीले के भन्छ त्यसरी अगाडि बढ्छौँ, त्यो गठन गर्छौँ हामीले चाहिँ। यो अब दसैँ पछाडि लगत्तै अब सकेर यो हाम्रो जुन योजना छ, हाम्रो सिलिङ बजेटहरू छन्, ती बजेटहरू अब समयमै सक्ने गरी हामी चाहिँ लागिरहेछौँ। आर्थिक वर्ष अब मसान्त लागिसक्यो, त्यतिखेर काम त्यो हिसाबले होइन, अब दसैँ सक्ने बित्तिकै हामी चाहिँ पूर्वाधार विकास निर्माणमा लागि पर्छौँ भनेर यहाँहरूलाई आम जसले हेर्दै हुन्छ यो समाचार माध्यमबाट हेर्दै हुन्छ मिडिया मार्फत, आम वार्डवासीहरूलाई म जानकारी गराउन चाहन्छु।
विभिन्न बाटोघाटोको मर्मतको काम सम्पन्न गरिने सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। यो सँगै कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि ओडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म।
अब विगतका वर्षहरूभन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा सुन्नका लागि एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा। कार्यक्रममा अब भने वडाका अन्य बाँकी गतिविधिहरू प्रस्तुत गर्ने बेला भएको छ। वडा नम्बर 8ले महिला सञ्जाल तुरुन्तै गठन गर्ने भएको छ। महिलाहरूको भेला गरी सञ्जाल गठन गरिने र माग बमोजिमका कार्यक्रम गरिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडाले महिला लक्षित कार्यक्रमका लागि बजेट समेत विनियोजन गरेको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गणेश कुमार राजवंशी।
अब हामी समिति गठन गर्ने कुरामा हामी अहिले लागिरहेका छौँ। अब उपभोक्ता समिति हामी छिट्टै 2-3 दिनभित्र सक्दछौँ। त्यसपछि हामी महिला सञ्जाल गठन गर्नमा, त्यसपछि उपभोक्ता समिति गठन गरिसकेपछि उपभोक्ता समितिका अध्यक्ष मार्फत आम भेला गराएर, महिलाहरूको आम भेला गराएर त्यहाँबाट पनि सामूहिक नेतृत्व हुने गरी हैन, अब त्यो मास भेलाबाट नै के भन्छ एउटा कमन महिला नेतृत्वमा आउने गरी के भन्छ हामी त्यसरी अब आह्वान गर्नेछौँ। त्यसरी अब छिट्टै नै यो महिला सञ्जाल हामीले गठन गर्छौँ। महिला सञ्जालको लागि हामीले बजेट पनि छुट्याउँछौँ, वार्डको सिलिङमै छुट्याएको छ हामीले बजेट हैन। अब यो छिट्टै गर्दछौँ हामी। महिला सञ्जाल गठन भइसकेपछि अब उहाँहरूसँग सल्लाह गरेर कस्तो कार्यक्रम ल्याउँदाखेरि उपयुक्त होला, उहाँहरूलाई कस्तो कार्यक्रम उपयुक्त होला भनेर उहाँहरूसँग सल्लाह परामर्श गरेपछि मात्रै होइन यो कार्यक्रम यो विषयवस्तु लिएर जाउँ होइन। त्यसपछि हामीले पनि अब होमा हैँसे गरेर उहाँले जे विषयमा रुचाउनुहुन्छ, जे विषयमा उहाँले छान्नुहुन्छ त्यही विषयमा चाहिँ हामी सहमत गरेर जान्छौँ।
वडामा मेलमिलाप केन्द्रको आवश्यकता रहेको र यो विषय पनि अनिवार्य विषय भएको भन्दै वडा अध्यक्षज्यूले चाँडै नै यसको गठनलाई पनि प्राथमिकतामा दिएर अगाडि बढाइने बताउनु भएको छ। अबको पालोमा पुनः गौरादह 8का वडा अध्यक्ष गणेश कुमार राजवंशी।
मेलमिलाप केन्द्र कस्तो छ भने अब यो खास गरी हाम्रो 8 नम्बर वार्ड सानोतिनो झगडा, घरायसी झगडादेखि लिएर ठुल्ठुला मुद्दाहरू, के भन्छ झगडाहरू पनि भइरहन्छन्। यसको लागि चाहिँ अब यो पनि एउटा अपरिहार्य भइसक्यो। छिट्टै नै हामी अब मेलमिलाप केन्द्र गठन गर्छौँ। यो महिला यो सञ्जाल गठन गरिसकेपछि त्यसरी प्रक्रिया नियम सम्मत हामी यो मेलमिलाप केन्द्र चाहिँ छिट्टै त्यो पनि छिट्टै गठन गर्दछौँ। अहिले समस्या भइरहेको छ, जस्तै अब समस्याहरू आइरहेका हुन्छन्, मेलमिलाप केन्द्र हामीसँग छैन र पनि हामी अब वार्डकै तहबाट हाम्रो आफ्नो हिसाबले के भन्छ त्यहाँ अब यो सल्लाह परामर्श गरेर कन्भिन्स गराएर के भन्छ हामीले अहिले सहमति गराएर कतिपय केसहरू आएका छन्, सहमति गराएर के भन्छ हामीले गराएका छौँ। अब त्यसको छुट्टै पाटो भइसकेपछि मेलमिलाप केन्द्रको छुट्टै पाटो भइसकेपछि त्यहाँ अब नियममा के छ भने एकजना जनप्रतिनिधि हुनुपर्दो रहेछ, त्यहाँ संयोजक हुनुपर्ने रहेछ। अनि अब समाजका बौद्धिक सर्कलका मान्छेहरू, बौद्धिक जीवीहरू, बुद्धिजीवीहरू लगायतको एउटा टिम 4 जना 5 जना सहितको टिमलाई के भन्छ हामीले त्यो मेलमिलाप केन्द्रमा हामीले त्यसरी समायोजन गर्नुपर्ने रहेछ। विधानअनुसार हामीले त्यो चाहिँ गठन गर्छौँ, त्यो पनि छिट्टै गठन गर्दछौँ।
डिजिटल नगर प्रोफाइल निर्माणका लागि काम भइरहेको छ। आज वडाले बाटाघाटाको नामाकरण गरेको जानकारी वडा अध्यक्षज्यूले गराउनु भएको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष गणेश कुमार राजवंशी।
हाम्रो डिजिटल नगर प्रोफाइलको लागि आज हामी अघि 3 बजेको बेलाबाट हामीले हाम्रो वार्डभित्रका वार्डभरिका बाटाघाटाहरूको नामाङ्कन हामीले गरिसक्यौँ। डिजिटल नगर प्रोफाइलबाट के भन्छ नगरबाट खटेर आउनुभएको थियो, साथीहरू आउनुभएको थियो र हाम्रो प्रत्येक टोल विकासका अध्यक्षज्यूहरू, राजनीतिक दलका नेताजीहरू र समाजमा रहेका भद्र भ्रातमीहरूसहित टिम राखेर हामीले आज हाम्रो 8 नम्बर वार्डभरिका बाटाघाटको नामाङ्कन गरियो। डिजिटल नगर प्रोफाइलको लागि 8 नम्बर वार्डको बाटाहरूको नामाङ्कन गरियो आज। डिजिटल नगर प्रोफाइलमा कस्तो हुन्छ भने प्रत्येक हाम्रो गौरादह नगरपालिकामा 9 वार्डका प्रत्येक वार्डका बाटाको सीमाङ्कनदेखि लिएर हरेक बाटाहरूको नामाङ्कन हुन्छन्। त्यहाँ कति घर बसोबास छन्, सबै क्याटेगोरी छुटेर आउँछ। यो चाहिँ हाम्रो 8 नम्बरवासीहरूलाई यो चाहिँ जानकारी गराउन चाहन्छु। यो चाहिँ डिजिटल नगर प्रोफाइलमा गइसकेपछि सबै कुराहरू डिजिटलाइज हुन्छ भन्ने कुरा जानकारी गराउँछौँ।
नगरपालिका भित्र रहेका जग्गा जमिनलाई भू उपयोग नीति निर्माण गरी वर्गीकरण गर्ने विषयमा गौरादहमा काम अगाडि बढिरहेको अवस्था छ। जग्गाको वर्गीकरण गरी वडाबाट सिफारिस गरिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। बजार क्षेत्र, आवास क्षेत्र तथा कृषि क्षेत्रमा वर्गीकरण गरिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष गणेश कुमार राजवंशी।
अस्ति हामीले भर्खर बसेको कार्यपालिकाको बैठकले प्रत्येक वार्डबाट नगरपालिकाका 9वटै वार्डबाट हामीले आफ्नो वार्डबाट प्रतिनिधित्व गर्दै हाम्रो 8 नम्बर वार्डको सन्दर्भमा जुन हाम्रो काले पिचको यो कालो पत्र छ, पाडादेखि गोरीगञ्जसम्मको जुन बाटो छ हाइवे, अहिले हामीले हाइवे नै भन्नुपर्छ यसलाई। यो बाटोको हामीले दायाँ बायाँ 400 मिटरलाई आवास क्षेत्र राखेका छौँ र भित्री गल्ली बाटोहरू गोलडोबादेखि पूर्व बैराती हुँदै ठेक्दो जोड्ने बाटो त्यसलाई पनि हामीले 300 मिटरको हाराहारीमा दायाँ बायाँ आवास क्षेत्र राखेका छौँ। बैराती माराथानको 200 मिटर को वरिपरिको जग्गाहरूलाई हामीले त्यहाँ आवास क्षेत्र भनेर छुट्याएका छौँ। बजार क्षेत्र त्यो बैराती हाम्रो मराथान सहितको त्यो जुन प्राङ्गण छ त्यसलाई बजार क्षेत्र घोषणा गरी त्यसको वरिपरि दायाँ बायाँ 200-200 मिटर वरपर आवास क्षेत्रको लागि हामीले त्यसरी घोषणा गर्छौँ। र 20 फुटदेखि माथिका बाटोहरूमा हामीले 200 मिटर दायाँ बायाँलाई हामीले आवास क्षेत्र भनेर त्यो घोषणा गरेका छौँ। आवास क्षेत्र भनेर के त्यसलाई तोकेका छौँ 8 नम्बर वार्डको अन्तरमा। र लगभग करिब करिब हाम्रो 20 फुटभन्दा माथिका बाटाहरूमा चाहिँ 200 मिटर दायाँ बायाँलाई हामीले आवास क्षेत्र घोषणा गरेका छौँ। त्यसरी के भन्छ हामीले क्याटेगोरीमा छुट्याएका छौँ। अब एकचोटि उहाँहरू फेरि पनि वार्डमा आउने कुरो छ, त्यसपछि के भन्छ हामीले यसलाई मूर्त रूप दिइसकेपछि कार्यान्वयनमा जान्छ। यो चाहिँ यसमा चाहिँ के छ भने बजार क्षेत्र, आवास क्षेत्र, कृषि क्षेत्र भनेको छ। यो चाहिँ कस्तो छ भने 25 देखि 30 वर्षसम्मको यो योजना हो। यो अब के देखिन्छ भने आवास क्षेत्रमा अलिकति कर केही बढी लाग्ला, कृषि क्षेत्रमा कर कम्ती लाग्ला, बजार क्षेत्रमा अलिकति कर बढी लाग्ला। तर यो चाहिँ हाम्रो 25 देखि 30 वर्षसम्मको योजना भएको हुनाले भविष्यलाई पनि मध्यनजर राखेर हामीले यो चाहिँ क्याटेगोरीमा छुट्याएको छौँ। त्यसरी खेतीको जमिनहरू बेच्न अब एकट्ठा टुक्रा पारेर बेच्न सकिँदैन, आधी कट्ठा एक कट्ठा गरेर बेच्न सकिँदैन होइन। अब त्यसको त अब कम्ती पनि 5 कट्ठासम्म बेच्न पाउने, 2 कट्ठासम्म बेच्न पाउने भनेर के भन्छ जुन अहिले कार्यविधि आएको छ। जस्तै आवास क्षेत्र भयो भने हामीले बाटोको वरिपरि क्षेत्रलाई आवास क्षेत्र बनायो भने अब ब्याङ्कसँग कारोबार गर्न पनि सजिलो हुन्छ, सहज हुन्छ होइन। अब कृषि क्षेत्रमा चाहिँ ब्याङ्कले लगानी गर्दैन गर्दैन। अहिले आवास क्षेत्र भनेर तोकिसकेपछि त्यो क्याटेगोरी भइसकेपछि अब हामीले अब व्यवहारिक कुराहरूमा धेरै कुराहरू जुन छन् त्यो कुराहरू चाहिँ अब कार्यान्वयन गर्न सजिलो हुन्छ हामीलाई।
देशभरि नै अहिले डेङ्गुको समस्या देखिएको छ। डेङ्गुको समस्याका कारणले धेरै मानिसहरू बिरामी भइरहेको अवस्था रहेको भन्दै वडा अध्यक्षज्यूले आफ्नो घर वरिपरि रहेका खाल्डाखुल्डीहरू पुर्न, पानी जम्न नदिन, त्यसै गरी झाडीहरू सरसफाई गर्न वडावासीलाई आग्रह गर्नुभएको छ। सँगसँगै झुल लगाएर सुत्न पनि उहाँले समग्रलाई आग्रह गर्नुभएको छ। अबको पालोमा कार्यक्रमको अन्त्यमा वडा अध्यक्ष गणेश कुमार राजवंशी।
के भन्छ अब परास्त गरिसकेपछि अहिले अब फेरि यो डेङ्गुले अब के भन्छ यसले विकराल रूपमा लिइरहेको छ, यो सुन्नुमा आएको छ यो डेङ्गु। म आम वार्डवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो घर वरपर रहेका झाडीहरू, जङ्गलहरू, पानीका कुलोहरू होइन, पानी जमेका ठाउँहरू त्यसलाई पुरिदिनु होला। झाडी जङ्गलहरू जे छन् त्यो सफा गरिदिनु गरेर बस्नु, सफा सुग्घर गरेर राखिदिनु होला। लामखुट्टेको टोकेबाट हुने यो डेङ्गु हो यो। यसबाट बच्नको लागि सम्पूर्ण वार्डवासीहरूलाई आफ्नो वरपरका भएका झाडी जङ्गलहरू त सफा गरेर सुत्ने बेलामा चाहिँ झुलको प्रयोग गर्न नबिर्सिनु होला। आम वार्डवासीहरूलाई यो चाहिँ यो माध्यमबाट चाहिँ जानकारी गराउन चाहन्छु, सचेत गराउन चाहन्छु।
डेङ्गु समस्याबाट जोगिनका निमित्त सावधानी अपनाउन वडा अध्यक्षज्यूले गर्नुभएको यो आग्रहसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।